नागरिक बचाओ महाअभियानको यो देश दौराको अभियानमा यति बेला हामी झापादेखि पोखरासम्म आइपुगेको छौँ र पोखरामा आगामी जेठ 9 गते हुने विशाल नागरिक सभाको पूर्व तयारीको लागि पोखरावासी, सिङ्गो गण्डकी अञ्चलवासी तमाम नागरिक समाज जुटिरहनु भएको छ र हामी माझमा चाहिँ आदरणीय यो चाहिँ गण्डकी अञ्चलका चाहिँ संयोजक हुनुहुन्छ। म दुई शब्द राखिदिनु हुनको लागि सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार माधवजी। म पश्चिमाञ्चल विकास क्षेत्रको संयोजक, म गण्डकी, धौलागिरी र लुम्बिनी तिनवटा अञ्चलको संयोजक हिसाबले अहिले हामीले गण्डकी र धौलागिरीको संयुक्त आयोजनामा क्षेत्रीय आमसभा गर्न लागिरहेका छौँ। यो क्षेत्रीय आमसभा भव्य एवं सफल सफल बनाउनको लागि सम्पूर्ण देशभरिका अभियन्ताहरू, लाखौँ अभियन्ताहरूलाई मेरो अनुरोध के छ भने अब यो 24वटा आमसभा हामीले सम्पन्न गऱ्यौँ। यो 25वटा आमसभा, 25औँ आमसभा चाहिँ पोखराको अमरसिंह चोकमा, पोखरा महानगरको अमरसिंह चोकमा हुने विशाल जनसभा भव्य एवं सफल सफल बनाउन हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यू आउने कार्यक्रम रहेको हुनाले सम्पूर्ण देशभरिका अभियन्ता साथीहरू, यो गण्डकी र धौलागिरी अञ्चलका साथीहरू, अभियन्ता साथीहरू, विभिन्न कमिटी तह तबकाका केन्द्रीय सचिवालय सदस्य, विकास क्षेत्रका प्रमुखहरू, अञ्चल कमिटीका प्रमुख सदस्य साथीहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू देशैभरिबाट तपाईँहरू एक दिन भयो यो महानगरमा कम्तीमा हाम्रो नौका दौड कार्यक्रममा तपाईँहरू 8 गते उपस्थित भइदिएर यो महानगरमा जुन खालको एउटा पर्यटक स्थल छ, यो स्थललाई अझ बढ्ता रूपमा चाहिँ उजागर गर्न र यहाँ भएका चाहिँ ब्याङ्क वित्तीय संस्थाले, दलाल माफियाहरूले जुन खालको चाहिँ मिटर ब्याजी सहकारी ब्याङ्कको नाममा ठगी गरिरहेका छन्, यसको विषयमा तस्कर तथा भिडियो सार्वजनिक गर्ने काम पनि दाइले गर्दै हुनुहुन्छ। यसकारण सबै देशवासीलाई र सबै जिल्लावासी र यस क्षेत्रका सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै हाम्रा अभियन्ता साथीहरू, तपाईँहरू पूर्व मेचीदेखि महाकालीसम्म जो जो जहाँ हुनुहुन्छ, कृपया मूल आयोजक कमिटीको संयोजकको हिसाबले र त्यो कार्यक्रमको म सभापति भएको हिसाबले पनि म यदुनाथ सिग्देल तपाईँहरूलाई चुलो निम्तो भन्न चाहन्छु। सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाबाट आतङ्कित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी सरकारी तथा दिदीबहिनीहरू व्यापार व्यवसायमा लागेर पनि उहाँहरूले बिहानदेखि बेलुकासम्म बोहनी हुँदैन, व्यापार कसरी गर्ने के गर्ने भन्ने तनावमा हुनुहुन्छ। छोराछोरी कहाँ पढाउने के गर्ने, व्यापार छैन, व्यवसाय छैन, राज्यले हामीलाई चाहिँ गाँस बास कपास खोसिएको छ, हाम्रो कुनै चाहिँ अब नागरिकलाई नागरिकको हिसाबले राज्यले हेरिरहेको छैन, हाम्रा घर जग्गा लिलाम भइरहेका छन्, 10 करोडको घर 1 करोडमा लिलाम गरेका छन्, 1 करोडको घरलाई चाहिँ तपाईँको 20 लाखमा लिलाम गरिरहेको छ, मिटर ब्याजी सहकारीहरूले हत्याइरहेको छ, चक्रवर्ती ब्याजले सहकारीले ठगी गरिरहेको छ, हेर्नु मिटर ब्याजीहरूले आतङ्क सिर्जना गरेको छ पोखरामा। त्यसकारण पनि यसका विरुद्ध पनि आवाज उठाउनको लागि तपाईँ हामी एकताबद्ध भएर यो अभियानलाई महाअभियानको रूपमा परिणत गर्दै हामीले एउटा चाहिँ यो आन्दोलनले कम्तीमा यो देशका भ्रष्ट तस्कर दलालहरूलाई चाहिँ यो देशबाट लखेटेर व्यवस्था परिवर्तन गर्ने, प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री ल्याउने, विज्ञहरूबाट मन्त्री बनाउने र हामीले स्थानीय तहलाई स्वतन्त्र बनाउने र यो देशमा 20 लाखभन्दा मुनि भुइँ मान्छे र सर्वसाधारण वर्गको ऋण बिना गर्ने र त्योभन्दा माथिको ऋणलाई कम्तीमा 25 वर्षको समयमा दिएर 5देखि 6%को समयावधि दिनुपर्छ भनेर यो अभियानले, महाअभियानले यो वित्तीय क्रान्ति आन्दोलन हो, यो आर्थिक आन्दोलन हो, यो औद्योगिक आन्दोलन हो, कृषि आन्दोलन हो र भुइँ मान्छे सर्वसाधारण वर्ग जो सुकुम्बासी हुनुहुन्छ, राजविधा पाउनु भएको छैन, उहाँहरूलाई घर बार विहीन बनाइएको छ, उहाँहरूलाई चाहिँ गाँस बास कपासको सुनिश्चित गर्ने आन्दोलन भएको हुनाले दायी त्यही तरिकाले 14 महिनादेखि हिँड्नुभएको छ। यो अन्तिम आमसभा भएको हुनाले सबै देशभरिका पीडितहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बेरोजगार युवाहरू, प्रोफेसर, डाक्टर, पाइलट, इन्जिनियर जो जो हुनुहुन्छ, पीडामा हुनुभएका सबै बौद्धिक जगतलाई, पत्रकार साथीहरूलाई सबैलाई मैले नागरिक समाज बुद्धिजीवीहरूलाई म आह्वान गर्छु, जेठ 9 गते बिहान 11:30 बजे अमरसिंह चोकमा हुने विशाल जनसभामा हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई आउने कार्यक्रम रहेको हुनाले सबैलाई म सभापतिको र कार्यक्रमको संयोजकको हिसाबले म यहाँलाई सबैलाई चुलो निम्तो भन्न चाहन्छु।
धन्यवाद। उहाँले चाहिँ पोखरा महानगरपालिकाको अमरसिंह स्कुलको खेल मैदानमा हुने विशाल नागरिक सभामा सबैलाई उपस्थितिको लागि हार्दिक आह्वान गरिसक्नु भएको छ। पोखरावासी नागरिक समाज उक्त कार्यक्रमको लागि अत्यन्तै द्रुत गतिमा खटिरहनु भएको छ र हामी फेसबुकमा जोडिनुहुने सम्पूर्ण मेची महाकाली सम्बद्ध नागरिक समाजका तपाईँ।
सबैलाई हामी इलामको तर्फबाट, हामी झापाको तर्फबाट, हामी पोखराको तर्फबाट अनि सिङ्गो नागरिक बचाउ अभियानको तर्फबाट उक्त कार्यक्रममा ऐतिहासिक सभामा उपस्थित भइदिनको लागि हार्दिक आह्वान गर्दै अन्त्यमा दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा साना नानी। त्यसैले हाम्रा छोराछोरीको भाग्य र भविष्य बचाउने यो नागरिक बचाउ महाअभियानको ऐतिहासिक कार्यक्रममा जोडिनु हुन, उपस्थित भइदिनु हुन सबैमा हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।